Hello guys, welcome back to my new videos. म सचिन पाण्डे र आज म हजुरहरूलाई भन्न गइरहेको छु, पोखरा विश्वविद्यालयले चाहिँ आज मेरिट लिस्ट प्रकाशित गरेको छ, जुन चाहिँ कसरी हेर्ने भन्ने बारेमा। सबैभन्दा पहिला चाहिँ पोखरा युनिभर्सिटीको वेबसाइटमा जानुहोला। जस्तै पोखरा युनिभर्सिटी भनेर टाइप गर्दाखेरि माथि आउँछ स्क्रिनमा र यो पोखरा युनिभर्सिटी टाइप गर्दाखेरि फर्स्टै आउने लिङ्कलाई चाहिँ क्लिक गर्नुहोला र यो लिङ्क क्लिक गरिसकेपछि स्क्रोल गर्दै जानुहोला। पोखरा विश्वविद्यालय स्नातक 6 छात्रवृत्ति मेरिट लिस्ट भनेर यहाँ सूचना चाहिँ छापेको छ, त्योमा चाहिँ क्लिक गर्नुहोला। अनि त्यसलाई क्लिक गरिसकेपछि बिस्तारै स्क्रोल गर्नुहोला र तल पोखरा विश्वविद्यालय स्नातक तह छात्रवृत्ति मेरिट लिस्ट भनेर तल एउटा पिडिएफ जस्तो एउटा एचटिएमएल टाइपको एउटा लिङ्क चाहिँ दिएको छ, त्योमा चाहिँ क्लिक गर्नुहोला। त्योमा क्लिक गरिसकेपछि अनि हजुरहरूको त्यो मेरिट लिस्टको चाहिँ एउटा लिस्ट चाहिँ खुल्छ। जस्तै कि हेर्नुहोला एकैछिन भने चाहिँ यस्तो देखिन्छ इन्टरफेस। अब हजुरहरूको यो मध्ये कुन चाहिँ सेक्सन हो, अब हजुरहरूले केमा भर्नुभएको थियो, जस्तै इन्जिनियरिङ क हो, अनि त्यसको पनि पब्लिक र प्राइभेट जस्तै अदर्स भनेर छुट्याएको छ। त्यस्तै अरू म्यानेजमेन्ट, ह्युम्यानिटिज, यदि अदर इन्जिनियरिङ अनि त्यस्तै हो भने चाहिँ हजुरहरूले आफ्नो सेक्टर क्लिक गर्न सक्नुहुन्छ। जस्तै कि मैले म्यानेजमेन्ट सेक्टरमा क्लिक गर्छु, फ्याकल्टी अफ म्यानेजमेन्ट भनेर यहाँ पब्लिक लिस्ट गरेको छ, चाहिँ क्लिक गर्नुहोला। अनि चाहिँ एउटा यस्तो पिडिएफ चाहिँ खुल्छ, यस्तो पिडिएफ खुल्छ। अनि योबाट चाहिँ हजुरहरूले रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ। हजुरहरूले यसरी चाहिँ रिजल्ट हेर्न सक्नुहुन्छ आफ्नो कता त्यही अनुसारले हेर्न। अब म हजुरहरूलाई भन्न गइरहेको छु कि हजुरहरूले चाहिँ अब आफ्नो कलेज सिलेक्सन चाहिँ कसरी गर्ने, अब कुन कलेजमा सिलेक्ट गर्न चाहनुहुन्छ अनि कुन कलेजमा चाहिँ तपाईँको प्रोबेबिलिटी बढी छ अनि त्यस्तो बारेमा भन्न गइरहेको छु। हजुरहरूले चाहिँ म्यानेजमेन्टको हेर्नुहोला। जस्तै कि अब म्यानेजमेन्टको ओपन गर्न गइरहेको छु। हजुरहरूले अब कसरी कलेज सिलेक्सन गर्ने भन्दाखेरि चाहिँ हजुरहरूलाई टिप्स एन्ड ट्रिक्स दिनेछु म। पहिला हेर्नुहोला, सबैभन्दा पहिला कलेजहरू हेर्नुहोला, हजुरलाई मन परेको कलेज चाहिँ कुन चाहिँ हो त्यो चाहिँ हेर्नुहोला। अनि त्योमा भएको सिटहरू कति छ, जस्तै सिटहरू कति छ, जस्तै यहाँ हेर्नुहुन्छ स्कुल अफ बिजनेसमा कतिवटा छ, जम्मा सिट 18वटा छ। 18वटा मध्ये 40% चाहिँ रिजर्भ सिट हो। अब त्यो 18वटा सिट मध्येको 60% चाहिँ तपाईँलाई मिल्ने हो। जस्तै अब हजुरहरूले 18वटा सिटमध्ये एउटा सिट मात्रै हो नि त हजुरलाई चाहिने। अब त्यो सिटको लागि चाहिँ हजुरहरूको मेरिट लिस्ट हेरिन्छ। मेरिट लिस्टमा अब बढी ल्याउनु भएको छ भने अब तपाईँले चाहेको कलेजमा चुज हुने सम्भावना चाहिँ बढी हुन्छ। त्यो होइन हजुरको चाहिँ त्यो अलिक कम छ भने चाहिँ हजुरको सिलेक्सन हुने चान्स चाहिँ अलिक कम नै हुन्छ। तर हजुरले सिलेक्सन चान्स कसरी बढाउन सक्नुहुन्छ भने आफूले चाहिँ ल्याएको मार्क्स जस्तै कलेज, मतलब त्यस्तो नराम्रो भन्न खोजे होइन, तर आफूले कम मार्क्स ल्याएको छ भने लो ऱ्याङ्कको कलेज अथवा काठमाडौँ भ्यालीभन्दा बाहिरको कलेज चुज गर्नुभयो भने हजुरहरूको सिलेक्ट हुने चान्स बढी हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हजुरहरूले सबै कलेज हेर्न सक्नुहुन्छ। जस्तै राप्ती इन्जिनियरिङ कलेजमा 5वटा कोटा, New Western Management and Engineering कलेजमा 5वटा कोटा, यस्तै कोटाहरू सबैको छ। यो बिबिए फाइनान्सको कलेजहरू कोटाहरू। तपाईँहरूले कलेज चुज गर्दाखेरि मेन ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ त्यही हो, हजुरहरूको ऱ्याङ्क हेर्नुहोस्, अनि त्यहाँपछि त्यो कलेजको स्टेटस हेर्नुहोस् र त्यो प्रिभियस इयरमा कतिजनाले कुन चाहिँ कलेज चुज गरेका थिए त्यो पनि हेर्न सक्नुहुन्छ। यदि पहिलाको सालमा धेरै ल्याएको मान्छेहरूले त्यो धेरै ल्याएको स्टुडेन्ट्सहरूले त्यो कलेज चुज गरेका थियो भने तपाईँले चाहिँ त्यो कलेज चुज नगर्नुहोला, किनभने तपाईँ लो ऱ्याङ्क ल्याउनुभएछ भने तपाईँको सिलेक्ट हुने चान्स एकदमै कम हुन्छ है।
विशेष गरेर त मेललाई गाह्रो हुन्छ अलि, फिमेलहरूलाई फिमेल कोठा फेरि ठिकै हुन्छ, मिल्न सक्छ, तर मेलहरूलाई चाहिँ अलि गाह्रो नै हुन्छ। त्यसैले चाहिँ हजुरहरूले मेन कलेज सिलेक्सन गर्ने कुरामा चाहिँ ध्यान दिनुहोला। हजुरको अब कोटाहरू कसरी निर्धारण हुन्छ भन्ने बारेमा पनि यहाँ दिएको छ। जस्तै म जुम गरेर देखाउँछु, हेर्नुहोस्। जस्तै अब बिबिएको लागि चाहिँ 424वटा कोटा रहेको छ। त्यसबाट चाहिँ अब कोटाहरू डिस्ट्रिब्युसन गरेको छ। जस्तै खुल्लामा छ फिमेललाई 127 कोटा र मेरिट बेस्ड एमबीलाई चाहिँ 126 कोटा छ। यो एमबी भनेको चाहिँ मेल होइन है, यो फिमेलहरूले पनि बढी नम्बर ल्याएको छ भने यो एमबीबाट पाउन सक्छ। तर यो फिमेल भनेको चाहिँ यो मात्र फिमेलहरूले पाउने कोटा हो। त्यस्तै छ अशक्त, शारीरिक अशक्त, त्यस्तै दुर्गमको कोटा छ, अनि त्यहाँपछि दलित जनजातिको कोटा छ, त्यहाँपछि मधेसी जनजातिको कोटा छ। त्यस्तै कोटाहरू छन्। अब तपाईँले यो हेरेर चाहिँ हजुरहरूले कलेज कुन सिलेक्ट गर्ने, कुन कलेजमा कति कोटा छ, त्यो मध्ये कति कोटा चाहिँ आफूलाई पर्छ या पर्दैन भनेर तपाईँहरूले चाहिँ अध्ययन गरेर गर्नुहोला। यदि तपाईँले चाहिँ सबै टप टप कलेज चुज गर्नुभयो भने हजुरहरूभन्दा बढी ऱ्याङ्क आएकोले पनि त्यही कलेज चुज गर्यो भने हजुरको रिजेक्सन हुने चान्स बढी हुन्छ। त्यसैले चाहिँ आफ्नो सबैभन्दा पहिला ऱ्याङ्क हेर्नुहोस्, अनि त्यहाँपछि प्रिभियस इयरमा चाहिँ कतिजनाले त्यो कलेज चुज गरेका थिए त्यसलाई चाहिँ राम्ररी थिङ्क गरेर चाहिँ यो डिसाइड गर्नु होला कि कुन कलेज चुज गर्ने। अनि तपाईँहरूले यो कोर्स चुज गर्नलाई नि हेर्नुहुन्छ। जस्तै अब साइन्सतिर हेरौँ, बी कम्प्युटरको लागि 98वटा कोटा छ, जसमा चाहिँ सबै कोटाहरू डिस्ट्रिब्युसन हुँदै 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 गएको छ। अब खुल्लामा 56वटा मात्रै छ। तपाईँले यो चुज गर्न सक्नुहुन्छ। अनि बिआर ब्याचलर अफ आर्किटेक्चर भन्ने छ, त्यो बी सिभिल, हजुरहरूले यस्तो सब्जेक्टहरू चुज गर्न सक्नुहुन्छ जुन चाहिँमा आफ्नो स्कलरसिप पाउनलाई जुन चाहिँमा आफूले पाउन सकिन्छ भन्ने हुन्छ नि त। अब आफ्नो आफ्नो ऱ्याङ्क अनुसारको र अब कुन चाहिँमा कोटा बढी छ, यदि त्योमा कोटा बढी छ भने हजुरहरूले त्यो स्कलरसिप पाउने चान्स चाहिँ एकदम हाई हुन्छ, किनकि त्यो कोटाको लागि धेरै स्टुडेन्ट्सहरू चाहिने हुन्छ। त्यो कोटाको लागि ऱ्याङ्क अलिक कम भएका स्टुडेन्ट्सलाई तपाईँभन्दा कम भएकाले चान्स पाउन सक्छन्। यदि तपाईँले भर्नु भएन भने आफ्नो प्रोभाबिलिटी बढाउनलाई आफ्नो ऱ्याङ्क अनुसारको कलेज, ऱ्याङ्क अनुसारको सब्जेक्टहरू चाहिँ चुज गर्नुहोला। यदि आफ्नो ऱ्याङ्क अनुसारको गर्नु भएन भने हजुरको हातबाट पियुको स्कलरसिप चाहिँ जान सक्छ। त्यस्तै हेर्न सक्नुहुन्छ टन्नै। अनि हजुरहरूले मेन थाहा पाउनुपर्ने कुरो भनेको चाहिँ अब कलेज सिलेक्सन गर्दाखेरि चाहिँ सबैभन्दा त्यसको प्रिभियस इयरहरूको कतिजना कुन कलेजमा पास भएको थियो र कतिसम्म आयो भने कुन कलेजमा गएको थियो, त्योभन्दा माथि आएको छ तपाईँको भने मात्रै चुज गर्नुहोला। यदि त्योभन्दा तल आएको छ भने तपाईँहरूले त्यो कलेजमा अहिले कम्पिटिसन नै हाई छ, तपाईँले नपाउने चान्स चाहिँ बढ्न सक्छ। त्यसैले तपाईँले डिजर्भ गर्ने, लगभग तपाईँको मेरिट लिस्ट अनुसारको चाहिँ कलेजमा चुज गर्नुहोला। त्यस्तो गर्दाखेरि तपाईँले स्कलरसिप पाउने चान्स चाहिँ 90% मतलब हाई नै हुन्छ। त्यही भएर त्यही भन्न चाहन्छु। अनि यदि तपाईँहरूलाई अब प्रिभियस इयरहरूको चाहिँ त्यो रिजल्ट थाहा छैन भने चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई भनिदिन्छु कुन चाहिँ प्रिभियस इयरमा कुन कलेजमा कति चाहिँ सिलेक्ट भएको थियो। धेरैजसो मलाई साइन्सको त अलि थाहा छैन, म्यानेजमेन्टको ह्युम्यानिटिजहरूको चाहिँ कुन कलेज गर्दा चाहिँ राम्रो हुन्छ त्यो मलाई सबैभन्दा राम्रो थाहा छ। त्यही भएर चाहिँ हजुरहरूले सोध्न सक्नुहुन्छ कुन कलेजमा चाहिँ प्रिभियस इयरमा चाहिँ कतिजनाले सिलेक्ट भएको थिए, अब कतिजना कस्तोबाट सिलेक्ट भएको थिए, तपाईँहरूले कमेन्टमा सोध्न सक्नुहुन्छ। अनि यदि केही जिज्ञासा लाग्छ भने प्लिज कमेन्टमा सोध्नुहोला र म तपाईँको कमेन्टको प्रतीक्षा गर्नेछु। धन्यवाद।